महानुभावहरू, पार्टीका चाहिँ केन्द्रीय सदस्यज्यूहरू, समानुपातिक उम्मेदवारज्यूहरू, पार्टीमा विभिन्न तह तहमा जिम्मेवारमा रहेर काम गर्नुहुने साथीहरू, संवाददाताज्यूहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरू सम्पूर्णमा स्वीकार्नुहोस्, नमस्कार। म अमित थापा, यस काठमाडौँ क्षेत्र नम्बर ५ को प्रतिनिधि सभा सदस्य प्रत्यक्ष उम्मेदवार। आज हामीले अस्ति जुन हामीले काठमाडौँ क्षेत्र नम्बर ५ को केही समय अगाडि कार्य समिति बैठक बसेका थियौँ। त्यस बैठकबाट हामीले यस फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा त्यस प्रयोजनका लागि निर्वाचन परिचालन समिति हामीले गठन गरेका थियौँ र त्यो आज हामीले सफलतापूर्वक विधिवत रूपमा घोषणा गरेका छौँ। यस निर्वाचन परिचालन समिति अन्तर्गत विभिन्न जिम्मेवारीमा रहेर आफ्नो जिम्मेवारी वहन गर्नका निम्ति जिम्मेवारी लिनुभएका सम्पूर्ण अगुवा श्रमदाता साथीहरूलाई म धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु। तपाईँहरूले नै हो काठमाडौँ क्षेत्र नम्बर ५ मा श्रम संस्कृति पार्टीको चुनावमा श्रम संस्कृति पार्टीलाई स्थापित गरेको। तपाईँहरूलाई बडो गम्भीर जिम्मेवारी आएको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, फागुन 21मा हुने निर्वाचनमा हाम्रो बुझाइ के छ, हाम्रो धारणा के छ भन्दै गर्दाखेरि हिजो लामो समयदेखि जो जति अहिले हामी कमिटीमा साथीहरू छौँ, जिम्मेवारी लिएर अगाडि बढिरहेका छौँ, हिजो लामो लामो समयदेखि हामी विभिन्न सामाजिक कार्यहरूमा सँगसँगै अगाडि बढिरहेका छौँ, जनतासँग हातेमालो गरिरहेका छौँ र यो क्षेत्र नम्बर ५ का आदरणीय मतदाताज्यूहरूले हामीलाई राम्रोसँग चिन्नुभएको छ। हाम्रो कार्यशैलीप्रति उहाँहरू विश्वस्त हुनुहुन्छ। हरेक दुःख सुखमा हामी अगाडि बढेका छौँ उहाँहरूसँग। त्यसर्थ सबै कोणबाट विश्लेषण गर्दै गर्दाखेरि अब हुने यस फागुनको 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर ५ मा हामी विजय हुन्छौँ, अत्याधिक बहुमतले विजय हुन्छौँ भन्नेमा हामी ढुक्क छौँ। र म आजको यस निर्वाचन परिचालन समिति घोषणा कार्यक्रमलाई यहीँ समापन गर्दै हाम्रो अर्को कार्यक्रम उम्मेदवारको पत्रकार सम्मेलन हुने कार्यक्रम रहेको हुँदाखेरि म यो अब कार्यक्रमलाई चाहिँ प्रारम्भ गर्ने यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूसँग अनुमति लिँदै कार्यक्रममा अगाडि बढ्न चाहन्छु। मैले काठमाडौँ क्षेत्र नम्बर ५ मा हाम्रो गौरवशाली पार्टी श्रम संस्कृति पार्टीबाट उम्मेदवारी दिँदै गर्दा यो जनता, यो क्षेत्रको आम जनताको केही समस्याहरू भोग्दै आइरहनु भएको कठिनाइहरूलाई पनि यसमा समेटेको छु। मैले जति जानेको, जति बुझेको मुख्य मुख्य कुराहरू मैले यसमा समेटेको छु जस्तो मलाई लाग्छ। र समग्र रूपमा यो देशमा आम जनताहरूले अहिलेसम्म भोगिरहनु परेको दुःख, पीडा, समस्या र विशेष गरी युवाहरूले जुन अन्याय भोगिरहेको छ त्यसको बारेमा पनि मैले समग्रमा समेटेको छु भन्ने मैले बुझेको छु। र म यो यहाँहरूलाई सरसर्ती मेरो प्रतिज्ञा पत्र म यहाँ बुँदागत रूपमा पढ्दै यहाँहरूलाई चाहिँ यसको बारेमा व्याख्या पनि छोटो रूपमा गर्दै जानेछु। श्रम संस्कृति पार्टी। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, न्यानो श्रम अभिवादन, जय माटो, जय जननी, जय मातृभूमि। आज हाम्रा हजारौँ युवाहरू दैनिकी विदेशीको दास बन्न बाध्य भएर परदेश पलायन हुनु परिरहेको छ। यो अवस्थालाई परिवर्तन गर्न आफ्नै देशमा आत्मनिर्भर भई आफ्नै देशमा सुलभ स्वास्थ्य सेवा, उचित व्यवहारिक शिक्षा, दक्षताका आधारमा रोजगारी सिर्जना गर्नका लागि यी कुराहरूको प्रमुख बाधक भनेको भ्रष्टाचार, राजनैतिक दलाली तन्त्र र झन्झटिलो ढिला सुस्ती सेवा प्रवाह नै हो। जस्तै उदाहरणका लागि एउटा ड्राइभिङ लाइसेन्स लिनको लागि वर्षौँ कुर्नुपर्ने बाध्यता, हरेक सरकारी निकायबाट जनताले दैनिकी भोग्नुपर्ने दुःख, जहाँ पनि घन्टौँ लाइन बस्नुपर्ने बाध्यता र हामीले दैनिक जीवन जिउन पनि धेरै नै कष्ट भोग्नुपर्ने अवस्था छ। यसलाई बदल्नका लागि मैले यस प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएको हुँ। म प्रतिज्ञा गर्छु, अरूको जस्तो नहुने ठुला ठुला सपना देखाउँदिनँ।
मैले भेटिसकेँ सर, मैले भेटिसकेँ। यहाँ
नागरिकले पाउनुपर्ने नैसर्गिक अधिकार र हरेक आम नेपालीको हक प्राप्तिका लागि इमान्दारिताका साथ म यहाँहरूमा मेरो यो प्रतिज्ञा पत्र जाहेर गर्दछु।
पिएनटीमा रहेछ मैले।
यिनै साझा सपना र सङ्कल्पका साथ म निम्न उद्देश्यहरू बोकेर तपाईँको घर आँगनमा आएको छु। 1. लोकतन्त्र, सङ्घीयता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति शासन प्रणाली, समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्य। 2. प्रकृति, संस्कृति र प्रविधि, श्रम संस्कृति महाअभियान, स्वाधीन अर्थतन्त्र, नियन्त्रित बजार। 3. प्राकृतिक संरक्षण र स्रोत परिचालन, जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण। हाम्रो देशमा प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ। विश्वमा जलस्रोतको दोस्रो ठुलो धनी राष्ट्र, विश्वको धेरैजसो सबैभन्दा धेरै उच्च हिम श्रृङ्खलाहरू हाम्रै देशमा छन्। सगरमाथा सर्वोच्च शिखर हाम्रै देशमा छ। प्रकृतिले हामीलाई जल, जमिन, जडीबुटी, हाम्रो यहाँको चाहिँ प्राकृतिक अवस्था, हामीलाई प्रकृतिले धेरै कुरा दिएको छ र त्यसलाई अहिलेसम्म कसैले पनि राम्ररी चाहिँ परिचालन र त्यसलाई संरक्षण गर्न नसकेको हुनाले आज हाम्रो देश यो अवस्थामा छ। यसलाई हामीले प्रकृतिलाई हामीले संरक्षण गर्दै, यसलाई हामीले प्रयोग गर्दै र प्राकृतिक स्रोतहरूको सही परिचालन गर्दै हाम्रो देशमा भएको, म यहाँहरूलाई अवगत पनि गराउन चाहन्छु, दक्षिण एसियामै सबभन्दा धेरै युवा जनशक्ति भएको देश हाम्रो देशमा हो। झन्डै 42 देखि 44% युवा भएको देश जनसङ्ख्याको आधारमा हाम्रो देश। ती जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गरेर राष्ट्र निर्माणको हामी एउटा नयाँ आयाम अगाडि बढाउँछौँ भन्ने यस मुद्दालाई मैले यहाँ अलिकति प्रकाश पार्न चाहेँ। शैक्षिक क्रान्ति 5, शैक्षिक क्रान्ति, जनउपयोगी शिक्षा, उत्पादन निर्माण र आविष्कारमा जोड भनेको छौँ। हामीले विस्तृत रूपमा हाम्रो पार्टीको घोषणापत्रमा पनि भनेका छौँ। हप्तामा हामीले 3 दिन स्कुल खोल्छौँ। स्कुल भन्नाले 3 दिन हामीले चाहिँ थ्योरी पढाउँछौँ बच्चाहरूलाई, हामीले स्टुडेन्टहरूलाई चाहिँ हामीले त्यो पढाउँछौँ भने 4 दिन चाहिँ हामीले प्राविधिक शिक्षामा जोड दिन्छौँ। त्यो अहिलेसम्म भइरहेको छैन। अहिले के छ भन्दा नेपालको स्थिति, एउटा चाहिँ युवा ग्रेजुएट भएर चाहिँ निस्किन्छ, उसको हातमा कागज हुन्छ, सर्टिफिकेटको नाममा एउटा कागज मात्रै हुन्छ क्या, होइन? त्यसपछि के गर्ने कसो गर्ने त्यो एउटा प्राविधिक ज्ञान। किन भन्दाखेरि शिक्षा भनेको कस्तो कुरो भन्दाखेरि एउटा युवाले चाहिँ पढ्दै गर्दाखेरि, एउटा चाहिँ बच्चाले चाहिँ स्कुल सुरु गर्दै गर्दा एउटा युवा अवस्थामा पुग्दाखेरि मेरो जीवनमा मैले के गर्ने हो, मैले के गर्नुपर्छ, म के गर्न सक्छु भन्ने उसलाई क्लियर एउटा भइसक्नुपर्छ। तर त्यो किसिमको चाहिँ प्राविधिक शिक्षा हाम्रो नेपालमा छैन। त्यसलाई बदल्नुपर्छ र शिक्षामा क्रान्ति हामीले त्यही भएर भनेका हौँ। एउटा युवा कुनै पनि विषयमा ग्रेजुएट भएर चाहिँ निस्किने हो भने कुनै पनि विषयमा त्यो युवा दक्ष हुनु पर्यो, प्र्याक्टिकली पनि हुनु पर्यो, के गर्ने हो होइन, प्र्याक्टिकल पनि हुनु पर्यो। अहिले तपाईँको चाहिँ एउटा मेकानिकल इन्जिनियरले भन्दा सामान्य तपाईँको चाहिँ मेकानिक के अरे कारखानामा चाहिँ अटो वर्कसपमा काम गरिरहने चाहिँ तपाईँको चाहिँ मेकानिक तगडा हुन्छ क्या। मेकानिक इन्जिनियरलाई सिकाउनुपर्छ, किनकि उसलाई थ्योरी मात्रै ज्ञान हुन्छ, प्र्याक्टिकल त केही थाहा हुँदैन, प्राविधिक ज्ञान त हुँदैन। भन्दै गर्दाखेरि हामीले प्राविधिक रूपमै युवाहरूलाई दक्ष बनाउनुपर्छ र देशमै गरी खाने वातावरण सिर्जना गर्नको लागि प्रेरित गर्नुपर्छ भन्ने उदयका साथ शैक्षिक क्रान्ति भनेका हौँ। र छमा विदेशी हस्तक्षेप मुक्त सुशासन र विकास भनेको छ। राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान र स्वाधीनता सहितको समृद्धि। यसमा अलिकति हाम्रो परराष्ट्र नीति कुरा आउँछ, विदेशी हस्तक्षेप मुक्त सुशासन भन्ने। अहिलेसम्म नेपालको इतिहास हेर्ने भने विदेशी हस्तक्षेप व्याप्त रूपमा बढ्दै गइरहेको अवस्था छ। पहिला पहिला शाही कालमा त त्यतिखेरको तात्कालीन यो पञ्चायती बेलामा त संसदमा विदेशी प्रतिनिधि नै राख्थ्यो नेपालमा, होइन? त्यो पनि चलन थियो, होइन? त्यो चाहिँ अवस्थालाई पार गर्दै गर्दै आज यहाँसम्म आउँदा पनि प्रत्यक्ष रूपमा चाहिँ पहिला जस्तो नहोला, तर अप्रत्यक्ष रूपमा हिजो हामीले भदौ 23 र 24 को जेनजी आन्दोलनपछि त्यो जेनजी आन्दोलन एकदम एउटा चाहिँ तपाईँको विशुद्ध एकदम भावनाले गरेको आन्दोलन थियो र त्यसलाई चाहिँ विदेशीहरूले प्रयोग गर्यो, कसरी गर्यो भन्ने कुरा पनि हामीले विश्लेषण गर्न सक्छौँ पछि गएर, होइन? र सरकार ढाल्ने बनाउने यी कुराहरूमा, हाम्रा राष्ट्रियताको सवालमा, हाम्रा स्रोत साधनको सवालमा विदेशी हस्तक्षेप ठाडो रूपमा बढ्दै गइरहेको छ। त्यसको एउटा मुख्य उदाहरण म यहाँहरूलाई भन्न चाहन्छु, एमसिसी। एमसिसी त्यसरी आएको छ। अरू अरू कुराहरू पनि आउने कुराहरू भयो। त्यसो भएको हुँदाखेरि हामीले असंलग्न परराष्ट्र नीति भनेका छौँ। हामी सबै छिमेकी राष्ट्रहरूसँग सौहार्दपूर्ण वातावरणमा मित्रताका आधारमा हामी उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्छौँ। र राष्ट्रियताको सवालमा हाम्रो देशको नदीनाला के गर्ने, हाम्रो देशको प्राकृतिक सम्पदा के गर्ने, हाम्रो देशको सुरक्षा के गर्ने, हाम्रो देशको सरकार कुन चाहिँ दलले बनाउने, कसले बनाउने, कसरी बनाउने, निर्वाचन के हुने भन्ने कुराहरूमा हामी विदेशीहरूको, साथीहरूको, मित्र राष्ट्रहरूको सल्लाह हामी लिँदैनौँ भन्नेमा छौँ। श्रम संस्कृति पार्टी त्यसरी जाँदैन अगाडि। हाम्रो सार्वभौमिकता अखण्डतालाई हामी अक्षुण्ण राख्दै मित्र राष्ट्रहरूसँग व्यापारमा हामी तालमेल गर्छौँ, उत्पादनमा हामी चाहिँ हातेमालो गर्छौँ र एउटा सहिष्णु वातावरणमा हामी उहाँहरूलाई नेपाल विकासको लागि निर्माणमा, उत्पादनमा, उद्योगमा, ऊर्जामा व्यापारिक ढङ्गले हामी साझेदार गर्दै हामी अगाडि बढ्छौँ। हाम्रो परराष्ट्र नीति मैले अलिकति यहाँलाई भने हामी यसरी अगाडि बढ्छौँ। र साथमा यहाँबाट मैले अलिकति यो काठमाडौँ क्षेत्र नम्बर 5 यो हाम्रो क्षेत्रको अलिकति समस्याहरूलाई जोड्न खोजेको छु। यस क्षेत्रमा भएका खानेपानी समस्याहरूको समाधान गर्दछु। अब यहाँलाई लाग्ला राजधानीको यस्तो ठाउँमा पनि खानेपानीको समस्या छ र? छ नि, व्याप्त रूपमा छ। मैले महसुस गरेको कुरो, हामीले सर्वे गरेको कुराहरू नहुनु पर्ने हो खानेपानीको समस्या, तर व्यवस्थापनको कमजोरीले गर्दाखेरि खानेपानीको समस्या भइरहेछ। यसलाई हामी यो समस्यालाई समाधान गर्छौँ। 8, यस क्षेत्रका जनताको बास विस्थापित हुने गरी राखिएका हाइटेन्सन लाइनको समस्या समाधान गर्नेछु। यो क्षेत्रमा बस्ती बस्यो, बास बस्यो, जनताले दुःख गरेर ऋण काटेर खाइ नखाइ जोगाएर घर घरेडी किनेर बसेको बासमाथिबाट हाइटेन्सन तार लगिदियो। यो धेरै पहिलाको कुरा हो। हाइटेन्सन तार हामी दिन सक्छौँ, होइन? बस्तीको बासको माथिबाट लान मिल्छ र हाइटेन्सन तार? अनि अहिले के छ, त्यो हाइटेन्सन तारको मुनि भएका बस्तीहरू, जनताहरू, त्यो घरहरू न पास हुन्छ, न के हुन्छ, न बेच हुन्छ। अझ मापदण्ड लगाइदिएको छ हाइटेन्सन तारको 9-9 मिटरसम्म दायाँ बायाँ केही पनि गर्न नपाउने भनेर। यो अन्याय हो, यो हाम्रो हिसाबमा अन्याय हो। किन भन्दा राज्य निर्मम हुन मिल्दैन। राज्यले जनतालाई विस्थापित गर्ने होइन, व्यवस्थापन गर्नुपर्छ। त्यसो भएको हुँदा यो समस्या एकदमै गम्भीर छ, यसमा म गम्भीर भएर लाग्नेछु र यसलाई समाधान गर्नुपर्छ भन्नेमा छ।
9, यस क्षेत्रमा खोला मापदण्ड, टुकुचा समस्या, सोबासी समस्या, सुकुम्बासी समस्या, बस्तीहरूको समस्या हैन, समुदायको माग अनुसार उहाँहरूको हित हुने गरी समस्या समाधान गर्नेछु भनेर हामीले भनेको छौँ। फेरि पनि पढेर सुनाउँछु। यस क्षेत्रमा खोला मापदण्ड, टुकुचा समस्या, सोबासी समस्या तथा सुकुम्बासी बस्तीहरूमा बस्ने समुदायको माग अनुसार उहाँहरूको हित हुने गरी समस्या समाधान गर्नेछु भनेर मैले भनेको छु। जस्तै खोला मापदण्ड, खोला मापदण्डमा जस्तै हाम्रो दिपेन्द्र सर पनि हुनुहुन्छ खोला मापदण्ड सहर समितिमा हैन। हिजो सहर डिजाइन गर्ने बेलामा विभिन्न मापदण्डहरू थिए, त्यो मापदण्ड अनुरूप जनताले अहिलेकै कुरा खाइ नखाइ दुःख गरेर जग्गा किन्नुभयो, जनताहरूले घर बनाउनु भयो हैन, नक्सा पास भयो, सबै पास भयो। त्यतिखेर चाहिँ राज्यको कुनै पनि निकायले नरोक्ने हैन, सबै वैधानिक रूपमै भयो, वैधानिकै हो त्यो। तर पछि यो विभिन्न माफियाहरूको चङ्गोलमा परेर हैन ती निकायहरूका मान्छेहरूले विभिन्न मापदण्डहरू खडा गर्यो, विभिन्न मापदण्डहरू खडा गर्यो। कहिले 20 मिटर, अस्ति त 40 मिटर पुर्याइसकेको थियो। जनताहरूले सङ्घर्ष गरेर प्रतिकार गरेर त्यसलाई अहिले 20 मिटरमा ल्याएको छ। र अझ हामी के भन्छौँ भन्दा त्यो 20 मिटरलाई पनि अझ खारेज गर्नुपर्छ। किन भन्दा जनतालाई उठीबास लाउनु पाइँदैन। विकास के को लागि? जनताको लागि हो, जनताको लागि होइन र विकास। विकासको नाममा विनाश गर्न पाइँदैन राज्यले कहिले पनि। यसमा कटिबद्ध रूपमा हामी लाग्छौँ, यो गर्न पाइँदैन भन्नेमा छ। र यो क्षेत्रमा झन्डै 2000 जति मतदाता हुनुहुन्छ सुकुम्बासी बस्ती है, 2000 जति झन्डै मतदाताहरू हुनुहुन्छ, सुकुम्बासी बस्तीहरू छन् यहाँ। हिजो लामो समयदेखि झन्डै 40-45 वर्षदेखि अगाडिभन्दा 40-45 वर्ष अगाडिदेखि उहाँहरू यहाँ बसिरहनु भएको। त्यतिखेर मैले बुझेको अनुसार 2022 सालबाट लाल पूर्जा दिने सिस्टम अगाडि बढ्यो, त्योभन्दा अगाडिदेखि उहाँहरू बसिरहनु भएको छ होइन। र म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले त्यो जग्गा अतिक्रमण गरेर बसेको होइन, संरक्षण गरेर बसेको। यदि उहाँहरूले त्यो जग्गा 40-50 वर्षदेखि संरक्षण गरेर नबसिदिएको भए अहिले त्यो जग्गा रहँदैन थियो, कुन चाहिँ माफियाले कहाँ कहाँ हालेर बेचेर खाइसक्थ्यो। एउटा मयानीले, मैले त तपाईँको चाहिँ मयानी हक पाउँछ भने 40 वर्ष 50 वर्षदेखि सरकारी जग्गा संरक्षण गरेर बस्दिने ती जनताहरूलाई राज्यले न्याय दिनुपर्छ पर्दैन। मैले फेरि यो भन्दै गर्दाखेरि केही केही त्यो बस्तीमा बस्ने मान्छेहरूको होला बनाइसक्नु होला, घर बनाइसक्नु होला, घरेडी काठमाडौँमा किनिसक्नु होला, उहाँहरूलाई भने होइन। तर अधिकांश मैले बुझ्दै गर्दाखेरि अधिकांश बस्तीमा बस्ने जनताहरू केही नभएकै छन् त्यहाँ। त्यसो भएको हुँदाखेरि राज्यले नैसर्गिक अधिकार जनतालाई दिनुपर्ने, गाँस बास कपास, शिक्षा स्वास्थ्य रोजगार नै पर्छ त्यो। त्यसो भएको हुँदा उचित व्यवस्थापन उहाँहरूको माग बमोजिम गर्नुपर्छ भन्ने नै कुरा हो। र हामीले यस क्षेत्रमा चुनाव जितेर गइसकेपछि यस क्षेत्रका जनताहरूलाई, ती बस्तीमा बसेका जनताहरूलाई उचित व्यवस्थापन हामीले गर्नेछौँ। त्यही बुँदा मैले यहाँ राख्न खोजेको। 10 नम्बरमा मैले राखेको छु, अहिले पनि यस क्षेत्रमा वर्षेनी धेरै जस्तो स्थानहरूमा बर्खाको क्रममा बर्खाको बेलामा डुबान हुने समस्या छ। जस्तै धुम्माराई तरकारी बजार वरपर, जस्तै लाजिमपाट सरस्वती थान वरपर लगायत धेरै ठाउँहरूमा डुबानको समस्या रहेको हुँदा यसलाई दीर्घकालीन रूपमा समस्या समाधान गर्नेछु भनेको छु। अब यहाँहरूलाई फेरि आश्चर्य लाग्ला, यो काठमाडौँ यस्तो ठाउँमा पनि डुबान हुने। हाम्रो यो क्षेत्रमा धुम्माराई यो तरकारी बजारको तल्लोपट्टि बाटो छ, त्यहाँ बस्तीहरू छ, त्यहाँ त्यो बस्तीमा वर्षेनी डुबान हुन्छ, त्यहाँ वर्षेनी ढलको राम्रो निकासी छैन, वर्षेनी त्यहाँ घरमा यति यति तपाईँको चाहिँ 4-4 फिट पानी छिर्छ होइन। त्यो अवस्थामा जनताहरू गुज्रिरहेको छ। यो सरस्वती थान तपाईँको लाजिमपाटमा त्यो स्ल्याबबाट तपाईँको पानी काटेर त्यो जनता घरतिर छिर्छ पुरै खोलाबाट, टुकुचा खोलाबाट होइन। र टोखातिरको तपाईँको त्यो गहिरो स्थानमा पनि वर्षेनी बाढीले त्यो तपाईँको त्यो वितण्डा मचाइरहेको हुन्छ।
होइन हो, यो कुराहरू पूर्वाधारमा पर्छन्। यसमा यो ठेकेदारको लापरवाही र जनप्रतिनिधिहरूको तपाईँको चाहिँ भ्रष्ट नियतले गर्दाखेरि चाहिँ यो दुःख जनताले भोगिरहेको अवस्था छ। यसलाई हामी समाधान गर्छौँ। 11 यस क्षेत्रमा भएका पार्टी पौवा र ऐतिहासिक ढुङ्गेधारा, परम्परागत ऐतिहासिक कला संस्कृति, पुरातात्विक सम्पदाहरूको प्रवर्धन तथा संरक्षण गर्नेछु। हाम्रो मौलिक यस क्षेत्रमा पार्टी पौवाहरू छन्, पुराना पुराना, हेर्नुहोस् है, कति तपाईँको चाहिँ उता साइडमा घर बनाउँछ, पेल्दै लगिसकेको छ, त्यो अस्तित्वबाटै हराउन लागिसकेको छ क्या धेरै हाम्रो पुरानो सम्पदाहरू, ढुङ्गेधाराहरू होइन। यसलाई हामीले जोगाउनुपर्छ, यो राष्ट्रको गहना हो, हामीले यसरी बुझ्नुपर्छ होइन। त्यसो भएको हुँदाखेरि हाम्रो मौलिकता, हाम्रो पहिचान भनेको यी कुराहरू पनि हुन्, यी कुराहरूले पनि दर्शाउँछ। त्यसो भएको हुँदा प्रकृति, संस्कृति र प्रविधिबाट यो देशलाई उठाउनुपर्छ भन्ने हाम्रो पार्टीको विचार भएको हुनाले यसमा संस्कृति भन्ने चिज महत्त्वपूर्ण हुन्छ। संस्कृतिमा पर्छ यो चिजहरू, यसलाई हामीले एकदमै जोगाउनुपर्छ पुरातात्विक चिजहरूलाई भन्नेमा छु। र यसलाई जोगाउने मात्र होइन, हामीले यसलाई प्रवर्धन गर्नुपर्छ, पुराना पुराना चिजहरूलाई उत्खनन गर्नुपर्छ। विदेश देशमा हामी हेर्छौँ नि, कति कति लगानी गरेर त्यहाँ टिम बनाएर, विज्ञहरूको टिम बनाएर तपाईँको चाहिँ त्यहाँ पुराना पुराना आफ्नो इतिहास खोजिरहन्छ होइन। हामीले पनि खोज्नुपर्छ हाम्रो इतिहास, भएकोलाई जोगाउनुपर्छ, नभए खोज्नुपर्छ। त्यो कुरा म गर्छु, हामी गर्नेछौँ। 12मा राष्ट्र निर्माणको प्रमुख आधार पर्यटन क्षेत्र भएको हुँदा पर्यटन प्रवर्धनका लागि अन्तर्राष्ट्रिय स्तरको एक्सप्लोर नेपाल नामको एप डेभलपमेन्ट गर्नेछु भनेको छु मैले। हाम्रो देश, मैले सुरुमा नै भने, प्रकृतिले अथाह भण्डारण भएको देश, प्रकृतिले धेरै कुरा दिएको देश, पर्यटक क्षेत्र भनेको हाम्रो देशको विकासको एउटा प्रमुख मेरुदण्डको आधार हो। त्यसो भएको हुँदाखेरि यसलाई व्यवस्थित बनाउनको लागि अब हामी पर्यटन क्षेत्रमा त निकै कामहरू गरि नै हाल्छौँ होइन, त्यो त कालान्तरमा हामी गर्छौँ, दीर्घकालीन चाहिँ योजनाहरू हुन्छ। तर अहिलेलाई चाहिँ मैले विशेष रूपमा एउटा एपको हामीले डेभलपमेन्टको परिकल्पना गरेको छु पर्यटन प्रवर्धनको लागि। अहिले मैले कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दा क्या पर्यटकहरू यसरी म्याप लिएर हिँड्दा हुन्छ बिचरा, कहाँ हो कहाँ जाने सोध्दै हिँड्दा हुन्छ, कुन ट्याक्सी हो, ट्याक्सी पनि भेट्दैन, गाह्रो छ होइन। धेरै त्यस्ता चाहिँ कुराहरू पनि मैले देखाएको छु। हाम्रो देशमा कोही पर्यटन विदेशबाट आउँछ भने ती पर्यटकको जिम्मा हाम्रो हो क्या, हामीले उहाँहरूलाई सजिलो बनाइदिनुपर्छ होइन। हाम्रो देशको विकासमा चाहिँ टेवा पुऱ्याउन आउने हो नि त उहाँहरू, उहाँहरूलाई हामीले संरक्षण गर्नुपर्ने, उहाँहरूलाई हामीले सेवा सुविधा, उहाँहरूलाई कसरी अगाडि बढाउने हामी सोच्नुपर्ने। उहाँ यो राज्यले अहिलेसम्म सोचेको छैन, तर यो एउटा एपको माध्यमबाट धेरै ठुलो काम हुन्छ भन्ने मैले सोचेको छु। त्यो के हो भन्दा कोही पर्यटक हाम्रो देशमा आउँछ भने, आउन लागेको छ भने यो एप उहाँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यो एपबाट नेपालको डेस्टिनेसनहरू नक्सा, म्यापदेखि लिएर कहाँ जान सक्छौँ, के गर्न सक्छौँ, हरेक कुरा त्यो एपमा पाउनुहुन्छ। सुरक्षा पनि त्यो एपबाटै हुन्छ, त्यो एपबाटै उहाँहरूले सुरक्षाको नीतिहरू पनि त्यसमा हुन्छ, प्रहरी बोलाउन सक्नेदेखि लिएर कुरा होइन, ती सबै कुराहरू हुन्छ। र त्यो एपबाटै होइन पेमेन्ट सिस्टम, पेमेन्ट गेटवे सिस्टमहरू पनि हुन्छ। र कतिपय ठाउँमा त पर्यटकहरू ठगिरहेको पनि अवस्था छ होइन। होटेलका चाहिँ तपाईँको चाहिँ प्राइजहरू होइन, धेरै कुराहरूको प्राइजहरू हामी त्यसमा हाल्न सक्छौँ होइन, सामानका, सरसामानहरूका उहाँहरूले उपभोग गर्ने होइन। र यो पर्यटकलाई चाहिँ एउटा पारदर्शिता पनि हामी यो एपबाट दिलाउन सक्छौँ। यो एपले बहुत धेरै ठुलो महत्त्वपूर्ण कुरा चाहिँ पर्यटकहरूलाई गर्छ भन्ने मेरो बुझाइ छ र यो बनाउनुपर्छ, यो बनाउनै पर्छ नेपालको पर्यटन प्रवर्धन होइन। त्यसमा 13मा सबै आइएनजिओहरू खारेज गर्नमा जोड दिनेछु भनेको छ। हाम्रो त घोषणापत्रमै छ, हाम्रो पार्टीको सरकार आएपछि सबै आइएनजिओहरू हामी खारेज गर्छौँ। देशको एनजिओहरू, हाम्रो स्वदेशी संस्थाहरूलाई हामी प्रमोट गर्छौँ, आइएनजिओहरू त हामी खारेज गर्नतिर लाग्छौँ। किन भन्दा के हुँदो रहेछ भन्दा यो आइएनजिओको नाममा विभिन्न डोनेसनको नाममा हाम्रो संस्कृति, हाम्रो धार्मिक, हाम्रो देशको राजनैतिक, भौगोलिक सबै कुराहरूमा हस्तक्षेप बढ्दो रहेछ क्या। त्यो हामीले गहिरो अनुसन्धान गरेका छौँ। त्यसो भएको हुँदा हामी आइएनजिओ खारेज गर्नमा लाग्छौँ, त्यही भन्नु। 14मा सबै निकायहरूमा महिलाहरूको सहभागिता 50% पुर्याउनमा हदैसम्म जोड दिनेछु भनेको छु। अहिले नेपालमा 33% अधिकार त छ, तर हामीले पार्टीमा घोषणापत्रमै हामीले राखेर ल्याएका छौँ महिलाहरूलाई 50% अधिकार दिनुपर्छ, जहाँ पनि 50% महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने नै जोड हो। त्यसो भएर मैले 50% हामीले राखेका छौँ। 15मा स्वदेशमा युवाहरूलाई दक्षताका आधारमा रोजगार सिर्जना गर्ने, रोजगार दिन नसके बेरोजगार भत्ताको व्यवस्था गर्नेछौँ भनेको छ। दक्षताको आधारमा हामी स्वदेशमै युवाहरूलाई रोजगार सिर्जनामा गर्नमा अगाडि लान्छौँ। प्राकृतिक कुराहरू छ होइन, हाम्रो चाहिँ सांस्कृतिक कुराहरू छ, हामीले माटोबाट उठाउँछौँ, यो देशलाई अगाडि लान्छौँ। एकैचोटि नहोला, बिस्तारै हुन्छ, एकैचोटि केही चमत्कार भइहाल्ने पनि होइन फेरि। तर हामी इमान्दार भएर यो देशमा नै केही गर्न सकिन्छ, स्वदेशी वस्तुहरूलाई उपयोग गर्नुपर्छ र सानो सानो भए पनि घरेलु उद्योगहरू स्थापना गर्दै ठुलो एउटा औद्योगिक क्रान्तितिर यो देशलाई लानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसो भएको हुँदाखेरि हामीले यसरी अगाडि बढ्छौँ भन्छ। ल अर्को कुरा मैले यहाँ जोडिरहँदाखेरि रोजगार दिन नसके बेरोजगार भत्ताको व्यवस्था गर्छु भनेको छु होइन। यहाँलाई लाग्ला कतिपय फेरि देशमा पैसै छैन, बेरोजगार भत्ता कसरी दिने, युवा सबै बेरोजगार छन् युवा, देशमा किन पैसा छैन? मैले अघि पनि भने प्रकृतिले अथाह दिएको देश हो यो, देशमा पैसा छ, तर अहिलेसम्म यो देश चलाउने शासकहरू भ्रष्ट भएर सबै पैसा गोजीमा हाले हो नि त होइन। विभिन्न काण्डहरू आयो नि, पैसा कता लगेर लगानी गरिराखेर, कता लगेर लगानी गरिराखेर, छोराछोरी कहाँ कहाँ नेपो बेबी के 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 कुरा होइन, त्यत्रो आन्दोलन बस्थ्यो। भ्रष्टाचार भएर देशमा पैसा नभएको, नियत खराब भएर देशमा पैसा नभएको। हाम्रो नियत सफा छ, हामी भ्रष्टाचार गर्दैनौँ। हामी त एउटा कमिटमेन्ट लिएर आएको हो नि, ठुलो कमिटमेन्ट लिएर आएको हो, हेर्नुहोस् होइन। 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा मात्र भ्रष्टाचार गरेको चाहिँ सबुत प्रमाण ल्याउनुहोस्, हामी यो देशको नागरिकता त्याग दिन्छौँ। होइन, हामीले कमिटमेन्ट लिएर आएको होइन, यो देशको पवित्र माटो छोएर आएको, कसम खाएर आएको पनि। जनतालाई गरेको बाचा पुरा गर्न सकिएन भने, भ्रष्टाचार गरिएको चाहिँ प्रमाण ल्यायो भने यो देशको नागरिकता त्याग्छु, शरणार्थी बन्छु भन्नु। त्यसो भएको हुँदाखेरि हामी यो गर्न सक्छौँ, सम्भव छ। 16मा कर्मचारी, प्रहरी, पत्रकार, न्यायालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता राज्यका निकायहरूमा गैर राजनीतिक बनाउने ती निकायहरूलाई र प्रशासनिक सेवाहरू छिटो छरितो बनाउने, कामचोर, घुसखोर र प्रणाली अनुसार काम नगर्ने कर्मचारीहरूलाई सरुवा मात्र होइन, जागिरबाट पनि तुरुन्त निलम्बन गर्ने। यो एकदम महत्त्वपूर्ण कुरा हो साथीहरू, यो एकदम महत्त्वपूर्ण कुरा हो। यो त हामीले हाम्रो नेतृत्वको सरकार बन्न बित्तिकै तुरुन्तै लागू हुनुपर्छ, एकदम महत्त्वपूर्ण कुरा। अहिले जहाँ पनि राजनीति चाहिँ दलीयकरण भएको छ हेर्नुहोस् होइन। अब कर्मचारी ब्युरोक्रेसीमा पुरै तपाईँको राजनीति हुन्छ त्यहाँ, ए सँगै सँगै होइन, पार्टीको तपाईँको चाहिँ त्यहाँ तानातान, जनताको काम गर्ने ठाउँ हो, थलो जनतालाई सेवा दिने ठाउँ हो, राजनीति गर्नु पाइन्छ त्यहाँ सरकारी कर्मचारीहरूले? मिल्छ? अनि जनताले सेवा कसरी पाउँछ? अनि त्यहाँ जनताले कसैलाई के भन्नुहोस् त, फेरि आन्दोलन त्यहाँ बन्द, त्यस्तो हुन्छ? जनसेवामा खटेको सरकारी कर्मचारीहरूले जनतालाई सेवा गर्ने हो, त्यहाँ राजनीति गर्ने हो, त्यो हामी हुन दिँदैनौँ, त्यो भन्न खोजेको हामीले यसमा है। र प्रहरीमा पनि तपाईँको चाहिँ राजनीति छ, तपाईँको चाहिँ दक्षताको आधारमा, उसको कार्यकौशलताको आधारमा, सिनियरिटीको हिसाबमा प्रहरीमा अहिलेसम्म तपाईँको चाहिँ पद दिने, प्रमोसन गर्ने चलन छ। कसको चाहिँ कुन चाहिँ राजनीतिक दलको चाहिँ तपाईँको चाहिँ मान्छे चाहिँ त्यहाँ चाहिँ आयो भने हामीलाई काम गर्छ भोलि होइन, कसको चाहिँ तपाईँको आइजिपी आयो भने काम गर्छ, तछाड मछाड हुन्छ। राजनीतिक रूपमा दक्ष तपाईँको चाहिँ हुनुपर्ने व्यक्ति हुँदैन, नहुनुपर्ने व्यक्ति राजनीति भागभन्डामा तपाईँको चाहिँ ल्याएर त्यहाँ चाहिँ तपाईँको गरेर आएको छ। यो कुराको हामी प्रहरीमा अन्त्य गर्छौँ भनेको प्रहरी सङ्गठनमा। र पत्रकार हाम्रो कस्तो भन्दा देशमा फेरि पत्रकार साथीहरू पनि, पत्रकारहरू पनि धेरै राजनीतिक सङ्गठन भयो क्या, अब हरेक राजनीतिक दलको पत्रकार पनि अब सङ्गठन क्या। पत्रकार भनेको देशको गहना, चौथो अङ्ग भन्छौँ हामी राष्ट्रको होइन। पत्रकारहरू निष्पक्ष हुनुपर्छ, स्वतन्त्र, निष्पक्ष, निडर, जे साँचो हो त्यो बोल्नुपर्छ भनेर। तर अहिले हाम्रो देशमा केही केही के अधिकांश त म भन्दिनँ, केही केही पत्रकार साथीहरू चाहिँ फेरि कस्तो छ भन्दा दलको हिसाबमा यो नेता मात्रै ठिक भनेर त्यहाँ गलत मान्छेले प्रचार प्रसार गरिरहेको रहेछ होइन। त्यस्तो प्रविधिले अगाडि बढेको हुनाले जनतालाई चाहिँ त्यो एउटा भ्रमतिर लान्छ कि त्यस्तो चिज। त्यही भएर पत्रकार जस्तो पवित्र कर्मलाई दलीयकरण गर्नु हुँदैन, राजनीतिकरण गर्नु हुँदैन भनेर हामीले पत्रकारहरूलाई चाहिँ हामीले राजनीतिमा समावेश गर्नु हुँदैन पत्रकारिता क्षेत्रलाई भनेर हामीले भनेका हौँ है। अब यहाँ त न्यायालय अख्तियार जस्तो ठाउँमा चाहिँ तपाईँको राजनीति भागबन्डा भइरहेछ है, यहाँ मैले कुरा राखेको छु होइन। अब न्यायालयमा तपाईँको चाहिँ न्यायालय जस्तो ठाउँमा है, सर्वोच्च अदालत होइन, विशेष अदालतहरू जस्तो ठाउँमा तपाईँको चाहिँ न्यायाधीशहरू होइन, सरकारी वकिलहरू तपाईँको चाहिँ राजनीतिक रूपमा चाहिँ भर्ती हुने गर्छ। हेर्नुहोस् है, विभिन्न राजनीतिक दलहरूको तपाईँको चाहिँ के छ भन्दा सङ्गठनहरू हुँदो रहेछ क्या। अनि जनताले कहिले न्याय पाउँछ त्यस्तो निकायबाट? फटा देशद्रोही होइन घुसखोरीहरूले त जहिले पनि त्यहाँ चाहिँ न्याय मात्र, उनीहरूले मात्रै न्याय पाउँछ क्या, जनताले न्याय कहिले पनि पाउँदैन। त्यसो भए हुँदाखेरि यो अख्तियार जस्तो अनि न्यायालय जस्तो ठाउँहरूमा चाहिँ राजनीतिकरण गर्नु हुँदैन, हामी मुक्त राख्छौँ भने हाम्रो सरकार आउने बित्तिकै हामी गरिहाल्छौँ, हुनै दिँदैनौँ कतै पनि, त्यसरी अगाडि बढ्छौँ भनेर भनेको छ है। र अर्को 17मा कालाबजारी, कमिसनखोरी तथा दलीय तन्त्रको पूर्ण रूपमा अन्त्य गर्ने, दलाली तन्त्रको पूर्ण रूपमा अन्त्य गर्ने भनेको छ। यो एकदम बहुत महत्त्वपूर्ण कुरा हो साथीहरू। अहिले हाम्रो देशमा हरेक कुरामा दलाली तन्त्र हुन्छ, दलाली छ क्या एकदम, कमिसन दलाली होइन। म हिजो म एउटा युवा है, हिजो लामो समय म पनि यो चाहिँ कृषिमा के गर्न सकिन्छ कि भनेर म हिजो लामो समय कृषिमा अध्ययन गरेँ, लामो समय गरेँ। म चाहिँ कृषकमा पुगेँ होइन, बजारमा पुगेँ, म हरेक ठाउँमा पुगेँ, म चितवन पुगेँ, धादिङ पुगेँ, चाहिँ तपाईँको चाहिँ काभ्रे पुगेँ होइन, धेरै ठाउँमा म गएँ रिसर्च गर्नलाई। तर मैले त्यहाँ गर्दै गर्दा रिसर्च गर्दै गर्दा के पाएँ त भन्दाखेरि कृषक भनेको सिधै बजारसँग ठोकिनुपर्छ क्या होइन, तर कृषक बजारसँग नठोकिने बिचमा दलालै दलाल हुने रहेछ क्या। अनि त्यही तपाईँको चितवनमा चाहिँ कृषकले 5 रुपियाँ किलो बन्दाको मूल्य नपाएर रिसले तपाईँको चाहिँ ट्र्याक्टर लगाइदिरहेको हुन्छ बारीमै, अनि यहाँ चाहिँ सहरमा चाहिँ बन्दाको मूल्य तपाईँको 50 रुपियाँ पुगिरहेको हुन्छ। त्यो बिचको 45 रुपियाँ कहाँ गयो भने क्या दलालले खाएन। त्यही भएर देश बिग्रेको हरेक क्षेत्रमा त्यस्तै छ, कृषिमा मात्रै होइन, स्वास्थ्यमा, पूर्वाधारमा, विकास हरेक क्षेत्रमा छ दलाली तन्त्र। यो कुरालाई हामीले अन्त गर्नुपर्छ, यसलाई अन्त गर्छौँ भनेर यो मुद्दा राखिएको। र 18मा निम्न आय भएका तथा गरिब जनताको पहिचान गरी घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने भनेर आएको छ है। निम्न आय भएका जनताहरूको, गरिब जनताहरू, हामीले कतै न कतैको सुन्नमा आइरहेको हुन्छ नि, अहिले पनि सुनिरहेको छौँ है। उहाँ सुदूरपश्चिममा एउटा सिटामोल खान नपाएर जनता तडपेर आउँछ होइन, अनि यहाँ नेताहरू चाहिँ पुरा तपाईँको चाहिँ विदेश, तपाईँको चाहिँ विदेश विदेशमा चाहिँ उपचार गर्न जाने होइन, महँगा महँगा तपाईँको चाहिँ प्राइभेट हस्पिटलतिर उपचार गर्ने होइन, त्यो अवस्थाको अन्त्य हुनुपर्छ भनेर हामीले के गरेका छौँ त भन्दाखेरि निम्न आय भएका जनताहरूलाई पहिचान गरेर घाँस बा यो किन राज्यले दिनुपर्ने अहिलेको जमाना यो नैसर्गिक अधिकार हो यो साथीहरू, नैसर्गिक अधिकार हो यो। अहिले चाहिँ तपाईँको ग्लोबल जमाना कहाँ पुगिसक्यो यहाँ विश्व होइन, भने हाम्रो देश चाहिँ अझ पनि देशमा चाहिँ नागरिकले पाउनुपर्ने नैसर्गिक अधिकारबाट नागरिकहरू वञ्चित छन्। यो अधिकार हामीले दिनुपर्छ। निम्न आय भएका जनताहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी त्यो संविधानमै छ, दिन नसकेको हो यो भ्रष्टहरूले, हामी दिन्छौँ। भ्रष्टाचार हामी गर्दैनौँ, हामी दिन्छौँ त्यसको लागि। र 19मा गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनको मर्म अनुरूप भ्रष्टाचारको अन्त्यसँगै मुलुकमा सुशासन कायम गर्नेछौँ भनेको छ, हैन? भ्रष्टाचारको अन्त्यसँगै मुलुकमा सुशासन कायम गर्नेछु। भदौ 23 र 24 को जेनजी आन्दोलनको मर्म एकदम सही हो, हामीले एकदम सही रूपमा ल्याएको छौँ त्यो मर्मलाई। तर जुन प्रकारले त्यो आन्दोलनपछि डिजाइन भयो, के के भयो, त्यतातिर अहिले पछि जाउँला, होइन? र भ्रष्टाचारको चाहिँ हामी अन्त गर्नुपर्छ जरैदेखि यो देशमा। हामीले के भनेका छौँ भन्दा भ्रष्टाचार गर्ने जसले गर्छ त्यसको जीवन सक्ने गरी हामीले कानुन ऐन बनाउनुपर्छ। जसले भ्रष्टाचार गर्छ त्यसको जीवन सक्ने गरी हामीले कानुन बनाउनुपर्छ, बनाउँछौँ। त्यो कसरी बनाउँछौँ भन्ने हामी त्यहाँ पुगेपछि तपाईँहरूलाई भन्छौँ। म अहिले भन्दिनँ, त्यसको लामो व्याख्या छ, त्यहाँ पुगेपछि हामी भन्छौँ। र देशमा सुशासन कायम गर्नुपर्छ। हरेक मान्छेलाई इमान्दारिता भन्ने कुरा के हो भन्ने कुरा हामी बुझाउँदै हामीले एउटा कार्यक्रम गर्दै अगाडि बढ्नुपर्छ, त्यो भन्न खोजेको। र यी 19वटा बुँदा, अब यसमा यति अड्दो रहेछ होइन, यो अनुसारले मैले यी कुराहरू राखेँ। र यसमा अन्तमा मैले एउटा प्रतिज्ञा गरेको छु, म यहाँहरूलाई यो सुनाउँछु। यो मातृभूमिको पवित्र माटो छोएर कसम खाएर आएको हुँ, यदि जनतालाई गरेको बाचा पुरा गर्न सकिनँ भने शरणार्थी बन्न तयार छु। जय माटो, जय देश, जय मातृभूमि।